You are watching favorite YouTube channel, New Creation Rai Santosh.
सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यो चाहिँ मेरो भनौँ दोस्रो तेस्रोचोटि हो। यो चाहिँ ड्रागन फ्रुट चाहिँ अलिअलि फलेको छ, यो म हार्वेस्टिङ गर्न लागिरहेको छु। यहाँ चाहिँ मेरो छोरालाई चाहिँ टिपे भनेर चाहिँ मैले चाहिँ यहाँ टिप्ने काम चाहिँ लगाइरहेको छु। दर्शक महानुभावहरू, धेरै त छैन, अलिअलि फलेको छ, त्यही पनि हार्वेस्टिङ गर्ने भनेर मेरो छोरी यहाँनिर हाई भनिदिनु भन्नु।
हाई।
पहिला पहिला त मेरो छोरीले पनि यसो बोल्थ्यो च्यानलमा है, अब ठिक्क तयार भएको छ। यिनीहरू लु टिप लु, लु हेर त। ओके दर्शक महानुभावहरू हेर्नुहोस्, अब यो चाहिँ छिमले छिमले हुन्छ क्या, र पनि आफूलाई खान चाहिँ मनाकै हुन्छ। तिनचोटि भइसक्यो, यो सबै तिनचोटि भनौँ न, दुईचोटि चाहिँ मैले हार्वेस्टिङ गरिसकेँ र यिनीहरूले चाहिँ मेरो छोराले चाहिँ टिप्न लागिरहेछ। हेर्नुहोस् मजाले फलेको छ यो बोटमा पनि। र दर्शक महानुभावहरू, हामीले चाहिँ ड्रागन फ्रुट चाहिँ मेन चाहिँ कस्तो हुन्छ भने, पहिला मैले भिडियो बनाएको थिएँ होइन, अब चाहिँ मर्छ क्या, कस्तो भन्दाखेरि यिनीहरूले फङ्गल अलिक जोगिएर, यसको काँडा चाहिँ एकदमै तिखो हुन्छ। हामीले चाहिँ एकदमै सेक्युरिटी अप्नाएर हामीले चाहिँ यो चाहिँ हार्वेस्टिङ गर्नुपर्छ, नत्र काँडा गाडियो भने चाहिँ पोल्छ एकदमै। यो काँडा यदि सम्झिने हो भने चाहिँ नि नखाए हुन्छ क्या हामीले।
भारी हौ।
भारी भयो नानी, मेरो छोरीले चाहिँ भारी भइसक्यो अरे। हेर्नुहोस् एकदमै फ्रेस, हेर्नुहोस् अर्ग्यानिक हो, यसमा कुनै विषादी प्रयोग गरेको छैन क्या मैले दर्शक महानुभावहरू। र मैले चाहिँ कुरो गर्दै थिएँ, हामीले यस्तो हेर्नु मसिनो मसिनो म चाहिँ यस्तोमा हेर्नुहोस् रोपेको छु होइन, जारमा भनौँ, तपाईँहरू पनि यस्तो जारमा चाहिँ छतमाथि चाहिँ थोरै चाहिँ अब चाहिँ ठाउँ छ भने त्यसरी तपाईँले यसरी चाहिँ ड्रागन फ्रुट लगाएर चाहिँ एकदमै अर्ग्यानिक खान सक्नुहुनेछ। म चाहिँ अब चाहिँ अगाडिको भिडियोमा पनि मैले चाहिँ बारम्बार भन्ने गरेको छु, मात्रै माटो बनाउनु जान्नुपर्छ हामीले होइन। त्यसपछि राम्रो खालको माटो भयो भने चाहिँ मजाले चाहिँ हामीले खान सकिन्छ दर्शक महानुभावहरू। मेन चाहिँ यसमा चाहिँ फङ्गल प्रब्लम हुन्छ, त्यो फङ्गलले एट्याक चाहिँ गर्नु भएन क्या यो चाहिँ मनो प्लान्टमा, नत्र भने अरू त सबै ठिकै हुन्छ।
कहाँ खेल्छ एउटा फेरि?
यहाँ छ एउटा,
तर पो रहेछ त्यहाँ त। ऊ हेर न।
त्योभित्र बर्डको गुँड छ नि त, थुप्रो बसेको रहेछ यहाँनिर। यहाँ दर्शक महानुभावहरू, यसमा चाहिँ कोटेराको चाहिँ यहाँनिर त कोटेराको चाहिँ गुँड छ, चार पाँचवटा उडेर गयो अहिले।
डराए।
अब तपाईँलाई म अर्को यहाँ देखाउँछु ल, बच्चा यहाँ छ है, यो मेरो पारिजातमा छ भनौँ न, बच्चा छ, तपाईँलाई म देखाउँछु। के भन्दा फिस्टाको बच्चा छ। मैले एकदमै यहाँ हेर्नुहोस्, यहाँ पत्ता पनि मैले गर्मी हुन्छ र माथि हेर्नुहोस् पत्ता पनि लगाइदिएको छु, माथिबाट चाहिँ पानी पर्दाखेरि ओत हुन्छ भनेर।
दादा।
यहाँ हेर्नुहोस् यो पत्ता छ, हेर्नुहोस् माथि यहाँ यो चाहिँ गुँड यसको हेर्नुहोस्, यो गुँड यसको हेर्नुहोस् है, यो गुँड छ उमा यहाँनिर। यो चाहिँ पत्ता घाम हुन्छ, पानीले तल चाहिँ भिज्छ भनेर मैले लगाइदिएको छु। यसमा थप सेक्युरिटी अरू पनि दिनुपर्ने छ मैले चाहिँ। यहाँ हेर्नुहोस्, तपाईँलाई म देखाउँछु ल।
बच्चा खोइ के हो?
यहाँ हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ तपाईँलाई म देखाइरहेको छु। ए भोक लागेको छ क्या, आफ्नो गर्दैछ हेर्नुहोस्।
Oh my God!
जम्मा यहाँ चाहिँ यहाँ तिनवटा छ, अनि एक एक दिनको फरकमा चाहिँ यिनीहरू ह्याच भएको थियो।
के को बच्चा हो?
यो चाहिँ भन्नुहुन्छ भने हेर्नुहोस् कति सानो फिस्टा होइन, मैले जुम गरेर ठुलो देखेको छु, नत्र यति सानो छ यो। यो चाहिँ फिस्टाको बच्चा हो दर्शक महानुभावहरू है त, यो चाहिँ फिस्टाको बच्चा हो, तपाईँलाई देखाएँ मैले।
ऊ मलाई आ गरेको देखेँ दादा।
आ गरिरहेछ
आ गरिरहेको छ नि।
हेर्नुहोस्, सानो छ, एकदमै सानो छ नि, फिस्टा त हो होइन, कत्रो हुन्छ फिस्टा दर्शक महानुभावहरू। यो कागती पनि अर्ग्यानिक है, हेर्नुहोस् मेरो छतमै फलेको। यहाँ पनि छ, योभन्दा अगाडि चाहिँ अब यहाँ निकै फलेको थियो। र प्लस यो चाहिँ कस्तो हुन्छ भने फुल्ने फुल्दै गर्छ, फल्ने फल्दै गर्छ, त्यस्तो हो क्या।
अब यता पनि फलेको छ, यहाँ हेर्नुहोस् न, यहाँ यता फुल लागिरहेछ, यता कुनै कुनै अब फुल लागेको छ भनेपछि सरी यो भर्खर चाहिँ हरियो छ यहाँ, मतलब मेच्योर हुनु अझै बाँकी छ। दर्शक त महानुभावहरू, अब यहाँबाट चाहिँ अझै फल्छ, किनभने मौसम अझै छ, यो कार्तिकसम्म फल्छ कि ड्रागन फ्रुट चाहिँ। अझै भनौँ न जस जेठदेखि सुरु गरेको, जेठ असार साउन भदौ असोज कार्तिक टक्कै 6 महिना चाहिँ यो 6 महिना चाहिँ हार्वेस्टिङ गर्न मिल्छ क्या हामीले दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि हामीले चाहिँ यो ड्रागन फ्रुट चाहिँ लगाउनु राम्रो, लगाएर खानु राम्रो होइन म भन्छु दर्शक महानुभावहरू त सबैलाई।
कति भारी भइसक्यो है यो।
यता यहाँनिर हेर्नुहोस् पुरा बर्डहरू लाग्दैछ, यहाँनिर हेर्नुहोस् पुरा बर्ड लागेको छ यहाँनिर, अब धमाधम छ क्या बर्ड लाग्नु। यहाँ दर्शक महानुभाव हेर्नुहोस्, यहाँ पुरा धमाधम यहाँ पनि बर्ड लाग्दैछ, यतातिर पुरै बर्ड लाग्दैछ हेर्नुहोस्, माथि पुरै हेर्नुहोस् सबैतिर बर्ड लाग्दैछ क्या। अब यो पनि मजाले फल्छ झ्याप्पै फेरि हेर्नुहोस् बर्ड लाग्दैछ। यतापट्टि पनि अब मजाले योभन्दा अगाडि फलेको थियो, यहाँ चाहिँ अरू होइन मजाले हेर्नु न, अब यस्तो फल्छ क्या फेरि। अब यो अझै छ नि त सिजन त फल्ने अझै छ नि त, मैले भनिहालेँ 6 महिनासम्म फल्छ क्या। यता पनि छ।
यहाँ त केले खाएको, यो त सब कमिलाले खाएको छ पत्ता।
मेरो बुढीले चाहिँ अब यहाँ उसलाई गरौँ भइसक्यो अरे हेर्नु बोक्न नानी। यहाँ पनि हेर्नुहोस् अब पुरा धमाधम क्या हेर्नुहोस् न, फुल्ने क्रम जारी छ क्या यिनीहरू हेर्नुहोस्, फुल्ने क्रम जारी छ। अब यसमा पनि मजाले फुल्छ, योभन्दा अगाडि मैले हार्वेस्टिङ गरिसकेको यहाँबाट हेर्नु होइन, त्यही पनि अझै फुल्दैछ यहाँनिर।
कमिलामा खानु।
मानवहरू हेर्नुहोस् यहाँ पनि निकै फलेको थियो पहिला, अहिले भक्टाबाट हेर्नुहोस् बडिङ सुरु भयो क्या हेर्नुहोस्। अझै पनि यहाँनिर त कोही कोही छिमले त छ अझै पनि हेर्नुहोस् झुन्डिरहेछ त्यो होइन, यहाँ भट्टाभट्टी हेर्नुहोस् सबै यहाँनिर हेर्नुहोस् एकदमै यहाँनिर फल्ने क्रम जारी छ अझै पनि हेर्नुहोस्।
यहाँ त सापको छ त बाबा, अस्ति नि सापको। ओ तपाईँ
बोको बोको छोरीले छिटो उचालो, यता बोको, मेरो छोरी बोक्नु सक्दैन अरे हेर्नु ल यहाँ मेरो छोरी एक्लै उठाउनु सक्नुहुन्न नानी, एक्लै उचाल्नु सक्नुहुन्न अलिअलि? ओहो दुध धेरै खानुपर्छ र सक्नुहुन्छ त। एउटा यहाँ छ, यहाँ पनि पुरा यो चाहिँ भर्खर मेच्योर हुँदैछ, त्यही पनि बर्डिङ हेर्नुहोस्, बर्ड एकदमै अहिले आइरहेछ सबैतिर। यो चाहिँ भनौँ नयाँ नयाँ हो, भर्खर मैले 2 वर्ष भयो भनौँ यो लगाएको, पोहोरदेखि नै फल्नु फलेको अलि, त्यही पनि 2 साल भयो।
यहाँ त सब टोकेको छ त। घुम्ने कमिला कमिला लाग्यो त।
दर्शक महानुभावहरू यहाँ पनि छ, कुनै पाकेको छ भने कुनै चाहिँ हरियो छ भनौँ न, बडिङ लाग्ने क्रम भनौँ न, त्यो चाहिँ एकदमै जारी छ यसको पनि त।
पानी खान आएको।
र दर्शक महानुभावहरू यहाँ पनि फलेको छ अलिअलि हेर्नुहोस्। मेरो अम्बक हो, ठुल्ठुलो दाना हुन्छ, तर यो चाहिँ हेर्नुहोस् सानोमा खाइदिएकै होला, सप्टेको छैन हेर्नुहोस्, यो चाहिँ मिठो हुन्छ त्यही पनि।
हो आम्बुली गएको हुन्छ जाम। हो खाँदिनँ। यहाँ राखेको तर।
टिपिहाल्यो त्यो काट। दर्शक स्रोता महानुभावहरू हेर्नुहोस्, मैले चाहिँ यति हार्वेस्टिङ गरेँ, भनौँ न मेरो छोराले चाहिँ हार्वेस्टिङ गरेँ यति टिपेँ। यो चाहिँ एकदमै अर्ग्यानिक छ, सबैलाई चाहिँ म मोटिभेट गर्न चाहन्छु, तपाईँहरू पनि यसरी चाहिँ टेरेस गार्डनमा चाहिँ अब चाहिँ भनौँ न लगाउनुहोस् र अर्ग्यानिक ड्रागन फ्रुट खानुहोस् भन्न चाहन्छु। र मेरो छोरीले चाहिँ यहाँनिर चाहिँ आज हेल्प पनि गरेको छ, होइन नानी? हेल्प गर्नुभएको छ छैन बाबालाई? छ। यो के समाउनु हेल्प गर्नुभयो कि उचाल्न हो भन्नु त?
उचाल्न? ए उचाल्न हेल्प गरेँ। ओके दर्शक त महानुभावहरू हेर्नुहोस्, अब मैले यसरी चाहिँ हार्वेस्टिङ गरेँ। तपाईँलाई कस्तो लाग्छ आजको भिडियो चाहिँ? विशेष चाहिँ फेरि आउने दिनहरूमा यस्तै किसिमको चाहिँ भिडियोहरू लिएर आउनेछु भन्दा पनि विशेष चाहिँ मेरो चाहिँ च्यानलमा यस्तै भन्दा पनि यो चाहिँ अब सिजन भएकोले यसरी हार्वेस्टिङ गरेको एउटा भ्लगिङ जस्तो गरेको मात्रै हो। दर्शक त महानुभावहरू, मेरो च्यानलमा चाहिँ विशेष चाहिँ होइन बोन्साई प्लान्ट सम्बन्धीको, ग्राफ्टिङ सम्बन्धीको, अन्य त्यसपछि थप मौरी विशेष चाहिँ बोन्साई र मौरीको भिडियो छ। हजुर सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु, युट्युब च्यानलभित्र प्रवेश गर्नुहोला, सबैलाई welcome छ। र फेरि फेरि आउने दिनहरूमा तपाईँहरू समक्ष भेटघाट गर्ने जमर्को गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हजुरको शुभचिन्तक Santosh Rai, new creation Rai Santosh YouTube च्यानलबाट अहिले बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, अन्तिममा स्वास्थ्य रहनुहोला। हेल्थ कन्सियस भन्ने चाहिँ एउटा एकदम इम्पोर्टेन्ट हो। हेल्थ is wealth भने जस्तो त्यो कुरोलाई चाहिँ हामीले चाहिँ एकदमै मान्नुपर्छ है, मान्यता राख्नुपर्छ भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। Thanks for watching this video. Okay, bye, see you. तेरिका अब यसलाई चाहिँ फ्रिजमा राख्ने हो कि, फ्रिजमा राखेर चाहिँ खानुपर्छ, दामी हुन्छ क्या, चिसो चिसो बनाएर है त। दर्शक महानुभावहरू, तपाईँहरू पनि यसरी चाहिँ आउनु होला, खानु भन्नु चाहन्छु। तपाईँहरू पनि आउनुहोस् म कहाँ। Okay, bye, see you.
Bye.
अलिक साह्रो भनिदिनु न, bye, see you.
Bye, see you.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.